अरू भैँसी कता गएछ त्यो को मौसम अनि हाम्रो रहेछ साथीहरू यहाँबाट त।
यो कसले त।
लङ टाइम पछि फेरि भेट हुँदैछ। Hello and good morning everyone, welcome back to my YouTube channel again. म आरती मगर फ्रम म्याग्दी। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा मैले चाहिँ आजको नयाँ भिडियो स्टार्ट गरेँ। अनि तपाईँहरूको नयाँ नयाँ हालखबर के छ साथीहरू? आज त मलाई पुरा एक्साइटेडको साथमा पुरा एक्साइटेड हुँदै आज यहाँ भिडियो बनाउँदैछु कि साथीहरू। यस्तो ठाउँमा बसेर देख्न सक्नुहुन्छ, पुरा यस्तो ठाउँमा बसेर भिडियो बनाउँदैछु साथीहरू। आमामामा, माथितिरको मौसम अनि हाम्रो वातावरण, यतातिरको वातावरण यति दामी छ साथीहरू, यति दामी छ, कुरै नगरौँ साथीहरू। आमामामामामा क्या दामी छ कि साथीहरू, राम्रो राम्रो राम्रो। यहाँबाट देखिने पर देखिने हाम्रो के भन्छ हौ, कता गयो हाँस खोला देखिन्छ साथीहरू। हाँस खोला हरिस खोलामा आइसकेको छु पुरा म एक्साइटेड हुँदै। अनि आज चाहिँ मेरो बाउ आमा बस्ने ठाउँतिर जाँदैछु साथीहरू। सो यताको दृश्य, मनोरम दृश्यहरू यस्तो छ है साथीहरू। गाइसहरू आजभोलि यति दामी छ यतातिरको मौसम, आमामामामा कुरै नगरौँ साथीहरू। यतातिर आमा म चाहिँ यता यो वनबाट स्टार्ट गर्दै गर्दै यहाँ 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 हुँदै यता यतातिर यति। अनि मैले चाहिँ यो जुरबाट भ्लग बनाउँदैछु है साथीहरू। यो जुरबाट तलतिर यति यस्तो जुर छ साथीहरू। तलतिर मेरो डोको छ हौ, त्यहाँ डोको, मेरो डोको। अनि यताबाट पुरा हिमाल पनि देखिन्छ साथीहरू, देखिनलाई यता हिमाल पनि देखिन्छ, तर अहिले चाहिँ देखिरहेको छैन हिमालहरू यताबाट। ए पर हाँस खोला देखिरहेको छ अलिअलि। आज त यता वनपुरै हाँस खोला देखिँदै देखिँदैन रहेछ साथीहरू यहाँबाट त। म चाहिँ गएको ल साथीहरू, अब जुरमा चढेर भ्लग बनायो, भिडियो सेट गरेँ मैले चाहिँ। अब म के गर्न जाँदैछु, कसो गर्न जाँदैछु भनेर अन्तिमसम्म हेरेपछि थाहा हुन्छ साथीहरू। कृपया अन्तिमसम्म हेरिदिनु होला। र मेरो च्यानलमा नयाँ साथीहरू जो दिन आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत गर्दै यस्तो जुरमा चढेर भ्लग बनाएको कि साथीहरू मैले चाहिँ यस्तो जुरमा। नयाँ साथीहरूलाई मेरो च्यानलमा स्वागत गर्दै पुरानो साथीहरूलाई पनि धेरै माया अनि मिठो सम्झनाको साथमा आज चाहिँ भिडियो बनाउँदै म पुरा एक्साइटेडको साथ जाँदैछु मेरो माइतमा। बाबासँग बाउ आमासँग जाँदैछु गाइसहरू। पुरा शीतल शीतलको बाटो हुँदै घाम एकदम चर्को लागेछ साथीहरू। सो त्यही भएर शीतलो मारेर शीतलो शीतलो बाटो हुँदै जाँदैछु म। यता पुरा गाह्रो बाजिरहेछ, भैँसी चर्दैछन् के यता भैँसीहरू। साथीहरू तपाईँहरूको गाउँठाउँतिर के कस्तो छ हल्लीचल्ली हालखबर? साथीहरू मौसम त्यस्तै अनि यहाँको सुन्दर सुन्दर फुलहरू त्यस्तै साथीहरू। आमामामा कति दामी देखिरहेको के साथीहरू। यहाँ बाटो मुनि बाटो माथि यति दामी छ साथीहरू, दृश्य यति दामी छ, आमामामा कुरै नगरौँ के साथीहरू। तर म एक्लै पनि यसरी वातावरणसँगै रमाउन पाउँदा मलाई यति खुसी लाग्छ साथीहरू, यति खुसी लाग्छ मलाई। देख्न सक्नुहुन्छ पुरा सितामै भएर फुल फुलेको यहाँ कति दामी छ हौ। यहाँ फेरि भैँसी हाल खेल्ने, पानी तालेर यहाँ भैँसी हाल खेल्ने साथीहरू। यहाँको मौसम अनि यहाँको वातावरण दामी छ साथीहरू। यताबाट फुलिरहेको सबै सेतै बाटो मुनितिर। यता पनि छ क्युट क्युट व्हाइट फ्लावर्स। यहाँ फेरि पुरा भैँसीहरू चर्छ साथीहरू यहाँ चाहिँ। अनि यहाँ बोजो आजभोलि त यति खतरा दामी भएछ त्यो साथीहरू। बोजो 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 यो बोजो सारेको है साथीहरू, यो बोजो चाहिँ। अरू भैँसी कता गएछ, दुईवटा मात्र छ यहाँ भैँसी। ए बोजो यसरी यस्तो भइसकेको छ साथीहरू, यो सारेको बोजो। आजभोलि फाइनली साथीहरू म चाहिँ मेरो माइती घर माइती गोठमा आइपुगेँ। यता पनि फुल फुले चाहिँ दामी दामी। म चाहिँ यहाँ हाँसखोला बजारमा इन्ट्री हो गया अरे मेरो। देख्न सक्नुहुन्छ हाँसखोला बजार। आजभोलि हाँसखोला बजारको अनुहार यस्तो छ साथीहरू। म चाहिँ मकै पनि खुनिसकेछन्। मकै मकै यो वैशाखी मकै, वैशाखी मकै, वैशाखी मकै। यहाँ यता मेरो बाबा आमा, बाउ आमा बस्ने गोठ। अब कति एउटै भिडियो देखाइराखेको छ्याउला अनि कि ठाउँमा भन्नु होला। अब भिडियो नबनाऊ भने बनाउन मन लाग्छ साथीहरू, तर यताउति म चाहिँ घुम्नु जाँदैन। जता जता डुल्छु त्यतै त्यतैकै भिडियो बनाउँछु मैले चाहिँ। ए हाँसखोला हाँसखोला हाँसखोला। यता खाना पो खाइसके कि के गरे आमाले। म चाहिँ यहाँ। हेलो साथी, बाल त खतरा छ त्यसको त। राँगा हे राँगा कुलो बसेको म। आलु त सबै लालुत्तै परेछ। के अर्को अहिले खाले बिस्ती।
के अरे?
मेरो बाउ आमाले खाना खाँदैछन् गाइजहरू। हेलो हेलो नमस्ते, तपाईँलाई स्वागत छ मेरो भिडियोमा। हेलो हेलो भन नि, यसो गर न।
म त झोक्दैन के अरे बदमास भत्ता पनि खान्छौँ। तिमीलाई नमस्कार छ।
हाँसखोलाको इन्ट्री हो गया गोठमा। कसको त खान्छ त्यसो?
भत्ताको गुद्री छ, गुद्री छ।
भत्ता भत्ता के हो?
खा भन्ने।
बन
भत्ता र बन खाँदैछन् नि साथीहरू। हो त्यहाँ डुब्बी पनि छ यता।
अझ रसुन खान्छु।
दक्षिणा आए त कामै आएन हाम्रो बाबुलाई। मेरो हुन्थ्यो र मकै हिजो हुन्थ्यो र। अहिले
गाह्रो छ क्या त्यो गाह्रो छ, त्यो ठुलो छ, लगभग सिद्धिसकेको छ, सेन छ अब।
ओके ती बेलामा हुन्थ्यो छिटो। यसरी खाना खाँदैछन् है गाइसहरू हाम्रो बाबुआमाले। म चाहिँ भर्खर आइपुगेँ। गोठको हालत यस्ता छन्।
ए म खोज्न जान।
ल है साथीहरू, म चाहिँ मकै खन्न जान लागेको। मेरो बाउ आमाले खाना पनि खाइसके, त्यही भएर आमा छोरी मकै खान जाँदैछौँ खन्न। अहिले फेरि पानी आउँछ कि साथीहरू, एकछिनपछि पानी आउँछ। पानीको के भर होइन, आजभोलि पानीको भरै छैन साथीहरू, भर्खरै पानी आउँछ, आउँछ कि पानी भर्खरै। यति भएर मकै खान जान लागेको हामी चाहिँ। अनि अहिले यस्तो गरिरहेको छ, माथि आकाशमा बादल क्या दामी देखिन्छ साथीहरू, उतातिर आमा मामा मामा। हाम्रो आमा पुरा गम्बुट चोलो लाएर
यस्तो छ क्या बाँसको त।
तयारीको साथमा जाँदैछन् मकै खान। आमै हेलो भनिदेऊ त।
हेलो हेलो।
धेरै लङ टाइम पछि फेरि भेट हुँदैछ हाम्रो भिडियोमा मेरो आमासँग। यी हाम्रो बाउ र आमाले खुनेको मकै साथीहरू यता खुनिसकेर उतातिर बाँकी छ। अब हामी पनि जान्छौँ यसरी मकै खन्न है गाइसहरू।
ओइ बाक्रा पुसु बाक्रा।
यता यति सानो सानो झरा छ कि साथीहरू, हेर्नुहोस् त मामा, यो बोरो पनि त खत्तम बर्बाद खत्तम ला खत्तम हो गया भन्ने हुन्छ नि त साथीहरू यो।
ओइ पाछा पुसु।
त्यही भएर यस्तै सानैमा खन्न लागेको हो है गाइसहरू हामीले चाहिँ मकै। हिमालय जाने र कता गएर बाउ किन त बाउ, हमारा बाबा किधर है?
ल साथीहरू, हाम्रो चाहिँ मकै खन्ने काम सुरु भइसक्यो है। आमाले खन्दैछन्। अब म पनि यता मोबाइल ट्याक्क ठाडो बनाएर क्यामेरा फिट गरेर म पनि जाँदैछु खन्न। साथीहरू, यता यस्तो गाह्रो छ भने यता आधी खनिसकेका छन्। म र आमा यता खुन्दैछौँ गाइजहरू मकै। अब यत्तिकोमा नखुन्ने भन्ने भयो भने फेरि एकदम बहुत बहुत गाह्रो होता है, त्यही भएर अब यतिमा खुन्नुपर्छ गाइजहरू। अब हाम्रो मकै खुन्ने कार्यक्रम चाहिँ भइरहेको छ। यसरी यो मकै खुन्न यति गाह्रो हुन्छ कि साथीहरू, यो मकै खुन्न। यो मकै खुन्नलाई पुरा आइडिया लगाउनु पर्छ है गाइजहरू, यो मकै खुन्नलाई। ल आमा खुन्देऊ त, कस्तो गरेर खुन्ने रे यो मकै।
यस्तो गरेर खाने।
यसरी फरक फरक पल्टाएर खुन्नुपर्छ है गाइजहरू। यो मकै चाहिँ यस्तो झार भएको मकै त्यति बाङ बाङ खुन्न मिल्दैन साथीहरू। यो मकै बैशाखी मकै खुन्ने एकदम गाह्रो हुन्छ साथीहरू। हाम्रो ठाउँतिर यसरी बैशाखी मकै खुन्ने काम सुरु भइसक्यो। तपाईँहरूले बैशाखी मकै रोप्नुहुन्छ कि हुन्न साथीहरू? ल हाम्रो मकै खुन्ने कार्यक्रम भइरहेको छ। तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै जानुहोला। त्यस्तो गरेर खुन्नुपर्छ है साथीहरू। यस्तो गरेर खुन्नुपर्छ मकै। पल्लो छेउबाट पल्लो छेउ छन् त। ल साथीहरू, हामी चाहिँ यहाँ खाजा खान लागेको है। यी हाम्रो बाउले बनाएको चाउमिन, यहाँ नुन चियामा दुध हालेको। म र आमाले खाजा खाँदैछौँ साथीहरू। तपाईँहरूले खानुभयो कि भएन? हामी चाहिँ यसरी खाजा खाँदैछौँ। ल साथीहरू, खाजा खाइयो। अब घर जान लागेको। मेरो आमाले मलाई बिठाइदिएछन् यसरी। कतिको आजको मात्रैको हो यो दुध?
पनि दुध दिन त हो।
अबि के बाक्लो छ त तर त।
यस बिहानमा त बेलुका दुध नाङ्रे बिहानमा।
ए र आमामा कतमाना जति उयो कति लिटर ला, 2-3 लिटर ला। ए यति बाक्लो खैले त सिन्हाङ तर कस्तो बाक्लो छ र। त्यारीमा हान्यो तर उमा के सिन बुक्कुमा कस्तो बाक्लो तर बसिरहेछ साथीहरू, हेर्नुहोस् त।
किन त्यस्तो
आमामामा माथि लेकतिर यस्तो बाक्लो तर बसेछ साथीहरू।
पटक के यस्तो
अब दुध खाएर जानु पर्यो क्या गाइसहरू। अब चाहिँ मकै खुन्न सिसिनो मकै खुन्ने साथी हेर्नु मकै चाहिँ अब लाने तलबाट गाउँमा टाढा ढिलो हुन्छ साथीहरू।
ल साथी
यहाँ आँदा म चम्चान्यो गाउँमा टाढा आँदा पुक्कै थाकिन्छ नि त, त्यही भएर घाम पनि लागिगयो।
एकदिन आएछ नि त खिर पकाएर उनीहरूलाई।
अनि मकै त धेरै ठुलो त खनिनौँ साथीहरू, तर सानो सानो खनेको, भोलि फेरि कुरो छर्ने आउँदैनौँ, त्यही भएर मैले चाहिँ दुध लग्न लागेको हो। अनि यता तर त दामी छ त आमा। यो कुखुरा त कस्तो र के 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 लाङ खोकराको मात्रै छ त। तर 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 खाएको ल साथीहरू, धेरै खानु पनि हुन्न यो, फेरि ग्यास्ट्रिक हुन्छ ग्यास्ट्रिक। भाँसी मुची खानु कस्तो मिठो र। हाम्रो बाउ मकै खुन्न गयो साथीहरू अहिले। अब त यति आधा खुनिसक्यो, अझ आधा त्यत्तिकै छ। म त अब जानुपर्छ साथीहरू घर।
गोठलाई तेरो धुली आएछ।
दुई बोतलमा पनि दिने चिकन नि आमामा, दुई बोतलमा पनि धेरै दिने चाहिँ त भैँसीले त दुध त। घाँस काट्यो नि यतिको खान पाए पो घाँस खान जाँगर लाग्छ साथीहरू। अब कति धेरै हालेको र हाम्रो घरमा त यतिको दुध दिँदैन, दुध दिने भैँसी छैन, गाई मात्रै चाहिँ एउटा।
बाई बाई ल इमागाले भएमा अकान्त पनि इमागाले
भयो
हँ?
तामाडिन ल के हालेको त। ल ल है साथीहरू, म चाहिँ वनको बाटो डराँदै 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 यहाँ गाउँ बन्डाली माथि आएर विश्राम गरेको साथीहरू। अब रात पनि पर्न लाग्यो, दिन पनि जान लाग्यो साथीहरू। सो त्यही भएर वनको बाटो हिँड्न एकदम डर लाग्छ कि मलाई फेरि, किन हो किन आमा, जमाना ठिक छैन नि त। यति लाएको सुन चाँदी धन सम्पत्ति नभए पनि जमाना ठिक छैन साथीहरू। हामी महिलाहरू एकल बाटो वन जङ्गलको बाटो एक्लै हिँड्न त, त्यही भएर म चाहिँ डराँदै डराँदै यहाँसम्म आइपुगेँ। अब डर लागेर के गर्नु साथीहरू, गाउँघरको मान्छे गाउँघरमा बसेपछि डराँदै भए पनि जङ्गलको बाटो हिँडडुल गर्नुपर्छ, वनतिर जानुपर्छ साथीहरू। सो केही छैन, अब त्यस्तै हो गाउँघरको गाउँले जिन्दगी। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै अब चाहिँ भ्लग पनि बन्द गर्छु साथीहरू। आज चाहिँ घामले यति साह्रो घाम लागेको होइन साथीहरू, त्यसै घाममा पनि मकै खानेर म चाहिँ यहाँ आएर विश्राम गरेको छु। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ भ्लग बन्द गर्छु साथीहरू। हेरौँ भोलि पर्सि के कस्तो हुन्छ, तपाईँहरूसँग लिएर आउने नै छु। तर आजलाई bye bye, thank you for watching my video, bye bye.